हुन्छ, मण्डली सबैलाई जय मसीह छ। र हजुर सबैलाई फेरि पनि स्वागत गर्दै हामी यति बेला परमेश्वरको वचनमा हामी जान लागेका छौँ। र आज हामीले पढेका उत्पत्ति 6 अध्यायमा अघि हामीले एल्डर बाबाट हामीले सुन्यौँ। उत्पत्ति 6 अध्यायको हामीले 5 पददेखि लिएर हामीले 9 पद हामीले पढ्दै थियौँ। र यहाँनिर तपाईँले एकदमै क्लियर बुझिहाल्नुहुन्छ, यो समय पनि एउटा त्यस्तै अहिलेको समय जस्तो भइरहेको थियो। अनि त्यो समय जुन चाहिँ उत्पत्ति 6 अध्यायको त्यो समय चाहिँ पृथ्वीमा पापले भरिएको एउटा दिनहरू थिए। पृथ्वीमा परमेश्वरको वचनको विरोध भइराखेको थियो। परमेश्वरको जुन चाहिँ एउटा ओरिजिनल जुन चाहिँ प्लान थियो, यो परमेश्वरको ओरिजिनल प्लानबाट एउटा के भन्छ अलग्गै भइराखेको थिए। पृथ्वी एउटा भ्रष्ट भइराखेको एउटा अवस्था हो। र हामी अहिले हामीले यो दिनहरूमा हामी सुनिरहेको चाहिँ गड्स ओरिजिनल प्लानको बारेमा हामी सुनिराखेका छौँ। यसलाई फर्स्ट पार्ट, दोस्रो पार्ट, तेस्रो पार्ट हामीले अस्ति हेऱ्यौँ भने आज हामी चौथो पार्ट हामी हेर्न हामी गइराखेका छौँ। र विशेष गरिकन आजको वचन यहाँनिर लेखे अनुसारले हो भने नोहको समयमा पनि त्यस्तै किसिमको पापले भरिएको थियो। मानिसहरूमा यहाँ विभिन्न प्रकारको एउटा अधर्म भरिएको कारणले गर्दाखेरि परमेश्वरले त्यो समय एउटा नोहको समयमा नै पृथ्वीलाई एउटा जलप्रलय पठाइकनखेरि चाहिँ परमेश्वरले त्यो पृथ्वीलाई एउटा नाश गरेको हाम्रो बाइबलले यसरी बताउँदछ। त अहिले पनि हामी अब यो सयौँ वर्षको बादमा आएर हेर्दाखेरि अहिले पनि हामी मण्डलीमा विभिन्न यस प्रकारको चुनौतीहरू, च्यालेन्जेसहरू हामी आइराखेको हामी देख्छौँ। र हामी त्यो कुरा विशेष गरिकन गएको 3 आइतबारमा हामी हेर्दैथ्यौँ कि LGBTQ चाहिँ परमेश्वरको एउटा ओरिजिनल प्लानभित्र थिएन, प्रभुको वचनको अनुसार यो थिएन र छैन भनेर हजुरहरूलाई मैले बताइराखेका थिएँ। अनि हजुरहरूलाई विस्तृत रूपमा यो विषयमा जानकारी गत दिनमा दिएको छ। र तपाईँहरूले कुनै पनि यस विषयमा प्रश्न भएमा अहिले अन्तमा म मोबाइल नम्बर पनि दिएको छु, त्यहाँनिर वाट्सएप गरेर हामी सोध्न सक्नुहुन्छ। अन्तिम स्लाइडमा त्यो राखिदिएको छु। र विशेष गरिकन अहिलेको दिनहरूमा दुष्टले, शैतानले मण्डलीलाई, मतलब विश्व मण्डलीलाई नै, एउटा चर्चलाई मात्र नभएर तर विश्व मण्डलीलाई नै, एउटा चर्चलाई जो चाहिँ एउटा गड्सको जो ओरिजिनल प्लान छ त्योदेखि चाहिँ एकदमै के भन्छ मण्डलीलाई अर्कैतिर धकेलिराखेको छ। मण्डलीलाई एउटा के भन्छ चुनौती दिइराखेका छन्। अनि हामीले गएका दिनमा LGBTQ हामी AI+ हामीले त्यहाँ हेर्दै थियौँ। र यो सबै कुराहरू चाहिँ नि वचनसँग नमिलेको कुराहरू, जुन कुराहरू चाहिँ अब सृष्टिमा थिएन, जुन चाहिँ परमेश्वरले ओरिजिनल प्लानभित्र चाहिँ नि त्यो कुराहरू राख्नुभएको थिएन, तर शत्रुले चाहिँ नि, दुष्टले चाहिँ नि मानिसलाई चाहिँ नि यो प्रकारको जो चाहिँ एउटा नेगेटिभ कुराहरू अगाडि ल्याएर चाहिँ बाइबल, जो चाहिँ बाइबलमा जो परमेश्वरको योजना छ, प्लान छ, त्यसको विरोधमा मानिसहरूलाई गर्न लगाएको हामी देख्छौँ। र अहिलेको स्लाइड भने म यति बेला शैतानको रणनीतिहरू भनेर यहाँ लेखेका छन् र तपाईँहरूले यसलाई स्टडी गर्न सक्नुहुन्छ। म सबै सायद बताइरहन समय छैन किनभने अलिकति लामो हुनसक्छ, तर एउटा दुईवटा म हजुरहरूको अगाडि बताउन चाहन्छु। शैतानले चाहिँ नि मण्डलीलाई चाहिँ नि धोका दिन्छ, झुट र झुटको पिता भनेको छ है। जोन च्याप्टर 8:44मा त्यहाँ लेखेका छन्, जसलाई डिसेप्सन भनेर पनि हामी त्यहाँनिर हामी देख्छौँ, the father of lies है, झुटको पिता। शैतान चाहिँ नि मान्छेलाई झुठो कुरा आरोप लाउने, झुठो कुराहरू सिकाउने, फल्स कुराहरू सिकाउने शैतानको त्यस प्रकारको एउटा युक्ति हाम्रो बाइबलले यहाँ यूहन्ना 8:44 पदमा यसरी लेखेका छन्। म आशा गर्छु तपाईँले यो भर्सलाई खिचेर लान सक्नुहुन्छ अनि लेखेर लान सक्नुहुन्छ अनि घरमा गएर एकदमै वचनको अध्ययन गर्नुहोला भनेर म चाहन्छु, किनभने यो दिनहरूमा चाहिँ हामी वचनमा हुर्किन जरुरी छ, परमेश्वरको वचनको गहिराइमा जान जरुरी छ। किनभने हामी परमेश्वरको वचनमा गाडिएको छैन भने, अस्तिको आइतबार मैले भन्दै थिएँ, अस्ति निकै आइतबार अगाडि, कि हाम्रो जरा चाहिँ गाडिएको छैन भने, हाम्रो विश्वासको जरा चाहिँ यो परमेश्वरको वचनमा है, यो बाइबलमा गाडिएको छैन भनेदेखिलाई चाहिँ नि हामीहरू कमजोर हुन्छौँ, हामीहरू दुर्बल हुन्छौँ। अनि शैतानले ल्याएको झुठा कुराहरूमा हामी त्यस कुरालाई सही भनेर हामी आफै अन्यलमा परेर त्यहाँतिर हामी जान्छौँ। र हामी शैतानको रणनीतिहरू भनेको चाहिँ नि उसलाई चाहिँ उसले उसको चाहिँ झुट फैलाउने हो। अनि अर्को चाहिँ हामी यहाँनिर के देख्छौँ भने दोस्रो कोरिन्थी 11:14मा चाहिँ नि असलको रूपको भेष राख्ने, मतलब के भन्छ, स्वर्गदूतको भेष लिएर आउने, त्यसको मतलब चाहिँ मानिसलाई झुक्क्याउने, मानिसलाई छक्याउने। हाम्रो बाइबलमा लेखिएको छ, शैतान पनि स्वर्गदूतको रूपमा भएर आउन सक्छ अरे। र यो कारणले गर्दाखेरि चाहिँ नि हामी के कस्तो लाग्छ भनेदेखिलाई चाहिँ नि परमेश्वरले चाहिँ नि वास्तवमा मण्डलीलाई चाहिँ नि त्यो मूल योजनाभित्र परमेश्वरले मण्डलीलाई निर्माण गर्न चाहन्छ। तर शत्रुले, दियाबलसले के चाहन्छ भने मण्डलीलाई चाहिँ नि त्यो मूल योजनाबाट अलग बाहिर निकाल्ने चाहिँ शैतानको चाहिँ युक्ति योजना त्यहाँ रहेको हाम्रो बाइबलले यसरी भन्दछ। र मानिसलाई त्यस प्रकारको रूपमा प्रकट भएर मानिसलाई अन्यलमा पार्न सक्दछ, कमजोरी पार्न सक्दछ विश्वासमा। यो कुरा बाइबलले यसरी बताएको छ। अनि अर्को कुरा त यहाँनिर लेखिएको छ मर्कुस 4को 15मा चाहिँ नि, परमेश्वरको वचन चोर्ने, यसलाई यहाँ यसरी लेखेका छन् है। शैतान आउँछ र तिनीहरूमा रोपिएको वचनलाई जान्छ। यो चाहिँ एउटा के भन्छ, एउटा शत्रुले चाहिँ नि त्यो जुन चाहिँ बिउ चाहिँ नि लिएर जान्छ अरे। मतलब परमेश्वरको वचनको जुन चाहिँ एउटा बिउ छ त्यसलाई चाहिँ खोसाएर लाने, मानिसहरूको यो विवेकमा पस्न नदिने, मानिसहरूलाई बुझ्न नदिने शैतानले त्यस प्रकारको कमजोरीमा जो चाहिँ मानिसहरूको मण्डलीलाई ल्याइराखेको हाम्रो बाइबलले यसरी भन्दछ। र एकदम म छोटो छोटो बताइराखेको छु। र पहिलो पत्रुस 5को 7मा चाहिँ लेखिएको छ, शैतानले चाहिँ नि मण्डलीलाई चाहिँ नि कस्तो प्रकारले चाहिँ खोज्दै हुनुहुन्छ भने चाहिँ यहाँ लेखिएको छ, नाश गर्न खोज्दैछ। वास्तवमा मण्डलीलाई चाहिँ नि प्रभुदेखि टाढा पारेर चाहिँ नि र नष्ट गर्ने चाहिँ शैतानको रणनीति हो। यहाँ यो वर्ष अनुसारले चाहिँ नि शत्रु शैतानले चाहिँ नि गर्जने सिंह जस्तै कसैलाई भेटौँ र कसलाई खाइहालौँ, अहिलेको नयाँ संशोधन बाइबलमा चाहिँ कसैलाई निलिहालौँ अथवा खाइहालौँ भनेर चाहिँ शैतान चाहिँ खोजिहिँड्छ अरे मण्डलीलाई, मानिसहरूलाई। किनभने त्यो परमेश्वरको जो ओरिजिनल जुन चाहिँ योजनामा चाहिँ मानिसहरू नबन्नुहोस्, त्यो अनुसारको मानिसहरू नजियोस् भनेर शैतानले जहिले पनि मण्डलीलाई खोजी हिँड्छ अनि मण्डलीलाई अन्यलमा पार्छ अनि मण्डलीलाई चाहिँ नि वास्तवमा परमेश्वरको वचनदेखि टाढा लिएर जान्छ। यो कुरा बाइबलले यसरी लेखिएका छन्। अनि सुसमाचारप्रति दिमागलाई अन्ध तुल्याइदिने, यो दोस्रो कोरिन्थीको 4 अध्यायको 4 पदमा लेखिएको छ, यस युगको शैतानले अथवा यस अविश्वासीहरूको दिमागलाई अन्ध तुल्याएको छ। मतलब एउटा शैतानले चाहिँ नि मानिसहरूको यो घुम्टो जो चाहिँ एउटा विवेकलाई चाहिँ नि प्रभुको ओरिजिनल कुरालाई बुझ्न नदिनका लागि चाहिँ नि शैतानले चाहिँ नि त्यो घुम्टो लगाइदिएको छ अरे, भेल लगाइदिएको छ अरे। अनि त्यो लगाएको कारणले चाहिँ नि मानिसहरूले त्यो सुसमाचार, त्यो गस्पलको जुन चाहिँ एउटा विषय चाहिँ नि उनीहरूले बुझ्नै सक्दैन अरे। वास्तवमा कोही कोही बेला चाहिँ मण्डली पनि त्यस्तै हुन्छ, किनभने वचनबाट जुन कुरा प्रचारिन्छ तर मण्डलीले बुझ्नै सक्दैन। त्यो कुरा एउटा के भन्छ, के भनिराखेको, त्यसको मतलब रेभलेसन नै मण्डलीमा आउँदैनन् कतिचोटि कतिजनालाई चाहिँ नि। वास्तवमा यो किन भनेदेखिलाई चाहिँ नि परमेश्वरले चाहिँ नि यहाँनिर आफ्नो वचनमा बाइबलमा के भन्नुहुन्छ भने मानिसहरूको त्यो दिमागलाई चाहिँ नि त्यो सुसमाचारको ज्योति चाहिँ उनीहरूमा नचम्कोस् भनेर, मतलब त्यो सुसमाचारको जो प्रकाश चाहिँ मानिसहरूमा त्यो नहोस् भनेर चाहिँ नि एउटा के भन्छ त्यो घुम्टो लगाइदिएको हुन्छ अरे। शैतानको रणनीति भनेको त्यस्तो छ। मण्डलीलाई अहिलेको दिन विश्वमा हेर्दाखेरि मण्डलीलाई अहिले शैतानले ल्याएको सबैभन्दा ठुलो चुनौती चाहिँ एलजिबिटिक्यू। अहिले अस्ति पनि हामीले हेऱ्यौँ र यो चाहिँ एकदमै बाइबलको विपरीत भइराखेको छ। किनभने विश्वासीहरूले बुझ्दैनन्। पाश्चात्य चर्चका वेस्टर्न चर्चेसहरूमा हामी हेर्दाखेरि एउटा सभ्य देश अमेरिका जस्तो देशमा पनि आज परमेश्वरको यो वचनलाई चाहिँ नि चर्चकाहरूले बुझ्न छोडेका छन्। अनि चर्चले नै अब त्यो कुरालाई जुन कुरा चाहिँ मनाही गरेको छ, चर्चकाहरूले नै त्यस कुरालाई प्रमोट गरिराखेको अहिले हामी अर्को स्लाइडमा हामी हेर्दै जानेछौँ। र यो प्रकारले चाहिँ नि मण्डली अन्धा भएको छ, मण्डलीको अगुवाहरू अन्धा भएको छ अहिलेको दिनहरूमा विश्वमा हेर्दाखेरि चाहिँ। किनभने यो प्रकारले चाहिँ नि चर्चका पास्टरहरूले पनि आज प्रमोट गरिराखेको छ एलजिबिटिक्यूको विषय लिएर, विश्वासीहरूले पनि प्रमोट गरिराखेको छ। अनि त्यो देशमा सरकारले पनि अब उनीहरूले कानुनहरू बनाइराखेका छन् र उनीहरूले यो कुरा चाहिँ अब एउटा लिगलाइज गर्नुपर्छ र यो कुरा चाहिँ अब एउटा के भन्छ मान्यता दिनुपर्छ भनेर चाहिँ अब यो कानुनहरू बनिराखेका छन्। वास्तवमा हामी यो कुरालाई के हेर्छौँ भने नि वास्तवमा मान्छेको त्यो विवेक, जुन कुरा सही हो, जुन कुरा गलत हो, त्यो कुरा ठिम्याउनु नसक्दा, the spirit of डिसर्निङको कमी भएको हुँदा आज मानिसहरूमा यस प्रकारको कमी आज आइराखेका छन्, भइराखेका छन्। तर हामी मगन मण्डलीलाई चाहिँ नि परमेश्वरले यो कुराबाट बचाउन चाहनुहुन्छ।
म फेरि पनि भन्दैछु है, परमेश्वरले हाम्रो चर्चलाई चाहिँ नि यो प्रकारको अन्धाको जुन चाहिँ एउटा के भन्छ अन्धाधुन्द एउटा के भन्छ त्यो कुरालाई फलो गर्नका लागि परमेश्वरले मण्डलीलाई बचाउन चाहिराखेको छ। कतिवटा जो चाहिँ ठुलो ठुलो सहरहरूमा, मेट्रोपोलिटन सिटिजहरूमा हामी हेर्दा आज त्यो कुराहरू नर्मल हुन्छ, त्यो कुराहरू उनीहरूको लागि केही न केही जस्तो लाग्छ, त्यो let them हुँदै गरोस् भन्ने उनीहरूको भावना लिन्छ। तर हामी यस कुरामा चाहिँ हाम्रो चर्च चाहिँ नि परमेश्वरले बताउँदै गरेको छ, यो चर्चमा चाहिँ तिमीहरू स्ट्रङ रहनुपर्छ, यो विषयमा चाहिँ मण्डली दरिलो रहनुपर्छ, यो विषयमा चाहिँ चर्चका लिडर्सहरू दरिलो रहनुपर्छ भनेर चाहिँ परमेश्वरले हामीलाई आह्वान गर्दै हुनुहुन्छ। र शैतानको रणनीति छ भने तर परमेश्वरले पनि आफ्नो मण्डलीलाई चाहिँ नि केही वचनबाट यसरी भन्नुभएको छ। म यहाँनिर तल रातो लेखिदिएको छु, एफिसी 6 अध्यायको 10-18 मा चाहिँ लामो विषय छ, तर यहाँनिर चाहिँ छोटकरीमा परमेश्वरको पूर्ण सुरक्षाको कवच चाहिँ धारण गर्नुपर्ने हामी मण्डलीले चाहिँ नि हात हतियार त्यसलाई चाहिँ धारण गर्नु भनेर त्यहाँ एफिसी 6 अध्यायमा लेखेका छन्। र अब हामी मण्डली चाहिँ नि त्यो अनुसारको त्यो जुन चाहिँ त्यो हतियारलाई चाहिँ नि एउटा धारण गर्नुपर्ने समय आएको छ। विश्वासको ढाल, वचनको तरवार, यो थुप्रो कुराहरू छ त्यहाँनिर। त्यो कुराहरूलाई चाहिँ नि अब मण्डली त्यो कुरामा सुसज्जित हुनुपर्ने हो। किनभने यदि त्यो कुरामा हामी त्यो हतियार धारण गरेको छैन भने हामी मण्डली चाहिँ नि हामी सजिलैसँग यो संसारको कुराहरूमा हामी परेर जान सक्छौँ। अनि अर्को कुरा त याकुब 4:7 मा लेखेको छ, शैतानको विरोध गर्ने गर अथवा शैतानको प्रतिरोध गर्ने र विश्वासमा दृढ रहने यो कुरा त्यहाँनिर बताएको छ। शिक्षाहरूलाई ध्यानपूर्वक जाँच्ने र सत्यलाई पक्रिराख्ने यो पहिलो यूहन्ना 4:1 मा त्यहाँनिर लेखेका छन्। र यो सबै कुरालाई हामी हेर्दाखेरि चाहिँ हामी मण्डलीलाई चाहिँ बाइबलले यो पनि आह्वान गर्दैछ कि ध्यानपूर्वक शिक्षाहरूलाई पनि ध्यानपूर्वक जाँच गर्ने अनि जुन कुरा सही छ, जुन कुरा सत्य छ त्यो शिक्षामा लागिरहने तपाईँ र मलाई चाहिँ बाइबलले यसरी भन्दछ। र हामी यहाँ के देख्छौँ भने अहिले पाश्चात्य देशहरूमा, विशेष गरिकन अमेरिका जस्तो देशहरूमा हामी सम्झिन्छौँ अमेरिका एउटा क्रिस्चियनको देश हो भनेर नि हामी सम्झिन्छौँ। त्यहाँनिर अमेरिका एकदमै प्रभुमा एउटा के भन्छ दरिलो र राम्रो छ, विश्वासीहरू छन् भनेर हामी सोच्छौँ। तर वास्तवमा कतिवटा हाम्रो सोच चाहिँ गलत हुँदछ। त्यहाँनिर हामी के देख्छौँ भने एउटा एलजिबिटिक्यूको, फेरि पनि म तपाईँ हजुरहरूको अगाडि यो टपिकलाई घरिघरि म जोडिराखेको छु। एलजिबिटिक्यूको जुन चाहिँ एउटा त्यहाँनिर चाहिँ एउटा प्यारेड गर्ने गर्छ, एउटा के भन्छ उनीहरू एउटा हाम्रो नेपालीमा के भनौँ प्यारेडलाई जुलुस गर्ने भनौँ न है, एउटा अभियान उनीहरूको छ र उनीहरूले त्यो प्यारेड चाहिँ नि उनीहरूले गर्ने गर्छन्। विशेष चाहिँ यो चाहिँ सायद मैले गल्ती गरेँ भने जुन महिनाको 28 तारिक चाहिँ अमेरिकामा त्यो प्राइड प्यारेड भनेर उनीहरूले गर्ने गर्छन्, प्राइड प्यारेड उनीहरूले गर्ने गर्छन्। अनि यो चाहिँ वास्तवमा यो चाहिँ कहिलेदेखि सुरु भयो भन्दाखेरि चाहिँ 1969 अथवा 1970देखि चाहिँ यो सुरु भएको रहेछ। वास्तवमा त्यो बेला 1969मा चाहिँ एउटा स्टोन वाल, सायद मैले गल्ती गरेँ तापनि म यहाँ लेखेको छैन यो कुराहरू, त्यहाँनिर एउटा जुन चाहिँ एउटा के भन्छ होटेलमा भनौँ न है, त्यहाँनिर चाहिँ जहिले पनि एउटा गेहरूको बार लाग्ने, एउटा बारमा चाहिँ एउटा गेहरूको जहिले पनि त्यहाँ प्रोग्राम हुने, गे भनेको अस्ति हामीले हेऱ्यौँ एलजिजीको हामी हेऱ्यौँ है, त्यो गेहरूको चाहिँ जहिले पनि त्यो ठाउँमा चाहिँ एउटा के भन्छ उनीहरूले प्रोग्राम गर्ने, उनीहरूले आफ्नो अधिकारलाई पाउनुपर्छ भन्ने त्यो जुन चाहिँ त्यो स्टोन वाल जुन चाहिँ त्यो इनमा चाहिँ उनीहरूले त्यो गर्थे, मतलब त्यो मतलब होटेलमा चाहिँ त्यस प्रकारको उनीहरूले त्यहाँनिर प्रोग्रामहरू गर्दथे। तर 1969मा चाहिँ त्यति बेला अमेरिकाको जुन चाहिँ एउटा पुलिसहरूले चाहिँ त्यो बारलाई गएर रेड गरे। अनि त्यो बारमा भएको जति पनि त्यो गे एक्टिभिटिजमा भएको जति पनि पुरुषहरू थिए उनीहरूलाई त्यहाँनिर उनीहरूले एरेस्ट गरेको इतिहासले भन्दछ। तर यहाँनिर के भयो भनेदेखिलाई चाहिँ त्यो एरेस्ट त गर्यो, तर उनीहरूले त्यो जुन चाहिँ उनीहरूको यो गेहरूको मतलब यो एलजिबिटिक्यूको मुभमेन्टलाई चाहिँ कन्ट्रोल गर्नु सकेन। अनि त्यसको लगतै बादमा चाहिँ नि त्यो एरेस्ट गरेको कारणले चाहिँ नि देशव्यापी नै देशभरि नै यो विषयमा जुन चाहिँ एउटा के भन्छ सरकारलाई मतलब त्यो अधिकारीहरूलाई चाहिँ नि एउटा के भन्छ एउटा ठुलो प्रश्न भए, किन मानिसको एउटा के भन्छ अस्ति नै भने नि है, the freedom of expression of feelings भन्छ नि, यो चाहिँ उनीहरूको बुझाइ हो। यो चाहिँ सबै मानिसको आफ्नो आफ्नो एउटा फिलिङ्सलाई व्यक्त गर्नु पाउनुपर्छ भन्ने एउटा सोच राख्ने मान्छेहरू पनि हो त्यति बेला। र उनीहरूले यो जुन चाहिँ बारलाई त्यति बेला रेड गर्दाखेरि चाहिँ तर त्यो कुरा चाहिँ अब रेड गर्न सकेनन्। तर त्यहाँदेखि उपरान्त चाहिँ नि यो चाहिँ देशव्यापी नै भएर गए।
है। अमेरिकाको सबै देशहरू लगायत छिमेकी देशहरूले पनि यो विषयमा विरोध गरे, किन चाहिँ एरेस्ट गर्यो भनेर। र त्यसको लगत्तै 1970मा चाहिँ नि त्यो जुन 28 तारिकलाई चाहिँ यिनीहरूले अफिसियली रूपमा त्यो दिन चाहिँ एउटा अब यो जुन चाहिँ प्राइड प्यारेडको रूपमा उनीहरूले चाहिँ नि त्यो गेहरू सँगसँगै एलजिबिटिक्यू यो जुन चाहिँ कम्युनिटीका मानिसहरूले त्यति बेला सहरहरू हुँदै, बजारहरू हुँदै, त्यहाँनिर आफैले निस्किएर चाहिँ नि त्यो प्यारेडमा भाग लिने, त्यो जुन चाहिँ त्यो उनीहरूको अभियानमा त्यो उसमा चाहिँ उनीहरूले सबैले आफ्नो आफ्नो भाग लिने त्यस प्रकारको उनीहरू त्यो भएर आए। र आजको दिन यो कुरा चाहिँ उनीहरूले 1970देखि थालेर आज यो कुरा चाहिँ हाम्रो देशमा पनि संसारको विश्वभरि नै अब यो जुन चाहिँ प्यारेड उनीहरूले गर्ने गर्छन्। र आज यो कुरा हामी सोच्दैछौँ नि होइन, त बाइबलले यसरी भन्दैन नि त, यो कुरा बाइबल अनुसारले सही छैन नि त होइन। तर मानिसहरूले किन चाहिँ आज यो कुरामा एकदम लागि परेका छन्? हामीभन्दा पनि बुद्धिजीवी मानिसहरू हुन् उनीहरू, तर यो बुद्धिजीवी मानिसहरूको दिमाग चाहिँ अब के भयो त? किनभने बाइबलको आधारमा, ईश्वरको नजरमा यो कुरा चाहिँ बेठिक छन्, तर उनीहरूले अनि यो चाहिँ अब सबै मानिसहरूले यस प्रकारको मान्दै मान्दै आएर हाम्रो देशमा पनि तपाईँले याद गर्नुभयो भने हाम्रो देशमा पनि यदाकदा यस प्रकारको यो प्यारेड गर्ने गर्छ। तर अब हामी मण्डली के गर्ने त? तपाईँ र मैले अब होसियारी रहने समय आए। तपाईँ र मैले अब यो खालको जुन चाहिँ परिस्थिति अवस्थाहरू अब रोक्न सक्दैनन् कसैले पनि, आइराखेका छन्। अनि तर अब हामीले चाहिँ के गर्ने त भन्दाखेरिलाई चाहिँ नि तपाईँ र मैले यो कुरा लिएर गम्भीरताको साथमा प्रार्थना गर्नुपर्छ। यो विषय लिएर तपाईँ र म यसलाई चिन्तन मनन गर्न जरुरी छ। यो विषय लिएर तपाईँ र म हाम्रो आउँदै गरेको पिँढीहरूलाई सम्झाउन बुझाउन जरुरी छ। यो विषय लिएर बाइबलले के भन्छ त्यो कुराको ज्ञान हासिल गर्नु जरुरी छ। अनि बाइबलको अनुसार हाम्रो जीवनलाई, हाम्रो परिवारलाई हामीले त्यसलाई सेप गर्दै, मतलब आकार दिँदै जानुपर्ने हामीलाई परमेश्वरले त्यो जिम्मेवारी दिनुभएको छ। सबैभन्दा दुःखको कुरा त नि तपाईँले त्यो प्राइड प्यारेडमा चाहिँ नि तपाईँले आफ्नो अभिभावकहरूले, प्यारेन्ट्सहरूले आफ्नो नानीहरूलाई पनि यो प्यारेडमा समावेश गर्दैछन्। अनि अब हामी कस्तो खालको समयमा, कस्तो खालको जमानामा चाहिँ आज मण्डली पुगेका छन्। आमा बाबुले नानीहरूलाई त्यो प्राइड प्यारेडमा लानको लागि, जानको लागि चाहिँ नि उनीहरू गर्वको ठान्छन् आफैलाई। वास्तवमा यो के भइराखेको छ भनेदेखिलाई चाहिँ नि पहिलो कोरिन्थी 4:4 अघि हामीले भन्यो नि, वास्तवमा त्यो संसारको त्यो जुन चाहिँ शक्तिले चाहिँ नि, शैतान र दियाबलसको जुन चाहिँ शक्तिले चाहिँ नि मानिसहरूको यो विवेकलाई चाहिँ अब अन्धा पारिदिएको छ। हो, आँखा त देख्दैछन् उनीहरू, शारीरिक आँखा त देख्दैछन्, तर स्पिरिचुअल यो जुन चाहिँ आँखा छ, बाइबलको दृष्टिकोणबाट हेर्ने जो आँखा छ, त्यो चाहिँ बन्द भइराखेका छन्, उनीहरू अन्धा भएका छन्। नानीहरूलाई पनि त्यो प्राइड प्यारेडमा उनीहरूले समावेश गरिराखेका छन्। मेरो आमा बाबुहरूलाई मेरो रिक्वेस्ट छ, अब आउने दिनहरूमा यदि यस प्रकारको प्यारेड हाम्रै यहीँ मङ्गन बजारमा लाग्यो भने तपाईँले के आफ्नो छोराछोरीलाई कसरी, कुन प्रकारले जोगाउन सक्नुहुनेछ? हामी अहिले नै प्रभुसँग त्यो विजडम मागौँ, ज्ञान मागौँ कि हाम्रो छोराछोरीहरू यो खालको स्थितिमा नपरुन्। र हामी यति बेला चाहिँ हामी एउटा अर्को वचन पनि हामी पढिराखेका छौँ, यूहन्ना 8:1मा चाहिँ, किनभने अन्तिम समयमा गिल्ला गर्ने हुनेछन् जो आफ्नै भक्तिहीन अभिलाषाहरूको पछि हिँड्नेछन्। यो एउटा रातो पारिदिएको छु, आफ्नै भक्तिहीन अभिलाषाहरूमा हिँड्नेछु, their own ungodly lust. हामी यहाँनिर देख्छौँ अन्तिम दिनहरूमा, आखिरी दिनहरूमा चाहिँ नि मानिसहरूले चाहिँ नि आफ्नै एउटा के भन्छ इच्छामा चल्नेछ, अनि भक्तिहीन अभिलाषाहरूमा चाहिँ मानिसहरू बढेर जानेछन् भनेर यसरी हाम्रो बाइबलमा लेखिएका छन्। र त्यस कारणले गर्दाखेरि चाहिँ हामी एकदमै यो के भन्छ, यस विषय लिएर हामीहरू आज सतर्क रहनुपर्ने जरुरी छ। किनभने यस्ता नानीहरू छ, जुन नानीहरू साना उमेरका नानीहरू छन्, जसहरूलाई यो प्राइड प्यारेडमा उनीहरूले लगेर जान्छन् अनि आफू गर्व ठान्छन्। उनीहरू त्यो प्यारेडमा उनीहरू एकदमै भाग लिन्छन्, किनभने उनीहरूलाई त्यो कुरामै मजा लाग्छन्। किनभने उनीहरूको यो विवेक जुन कुरा सही छ, सत्य छ, त्यो कुरालाई बुझ्न छोडिसकेका छन्, त्यो क्षेत्रमा अन्धा भइसकेका छन्। र यो प्यारेड अब यसरी यो एउटा प्राइड प्यारेड भनेर हुँदै थिए र पछिबाट चाहिँ एउटा अर्को झुन्ड पनि त्यहाँनिर थपेको छ। अहिले म फेरि बादमा भन्नेछु, यो स्लाइडतिर चाहिँ अहिले। र प्रोभर्ब्स 16:18मा चाहिँ लेखेको छ, विनाशको अघि घमण्ड आउँछ र पतनको अघि चाहिँ हठी मन आउँछ। Pride goes before destruction. हामी यहाँनिर पनि हामी के देख्छौँ, अब प्राइड प्यारेड भन्दैछ नि त, होइन? प्राइड प्यारेड भनेको गर्वको एउटा प्यारेड, घमण्डको एउटा प्यारेड भने जस्तै नि। हाम्रो बाइबलले सिधै भनेको छ, नष्ट हुन अगाडि चाहिँ घमण्ड आउँछ। Pride goes before destruction. अनि यहाँ बाइबलले त्यस प्रकारले बताएको कारणले आज तपाईँ र मैले यो जम्मै कुराहरू तपाईँ र मैले आज सतर्कता अप्नाउनु पर्ने जरुरी छ। यहाँनिर पनि फोटोमा हामी के देख्छौँ भने एउटा बाबुले आफ्नो नानीलाई लिएर चाहिँ यो प्राइड प्यारेडमा भाग लिएका छन्, जुन कुरा चाहिँ बाइबलले अनुमति दिँदैन। आज संसार यस प्रकारको अवस्थामा घेरिराखेका छन्। प्राइड प्यारेडमा एउटा अर्को ग्रुप पनि अब थपिएको छ। यो चाहिँ प्राइड प्यारेड चल्दै थियो, चल्दै थियो, त्यहाँदेखि बादमा चाहिँ यो एउटा अर्को एउटा फेरि एउटा झुन्ड पनि त्यो ग्रुपभित्र समावेश भएको छ। अनि त्यो चाहिँ ड्र्याग ग्रुप भन्छौँ हामी, ड्र्याग क्विन्सहरू। र यो तपाईँले स्टडी गर्नुहोला, मेरो भाइ बहिनीहरूलाई मेरो सल्लाह यो छ, तपाईँ आफैले स्टडी गर्न सक्नुहुन्छ। ड्र्याग क्विन्सहरू भन्ने एउटा पर्फर्मर्सहरू, यिनीहरू चाहिँ एउटा के भन्छ, कलाकारहरू हुन्। त्यो जुन चाहिँ उनीहरूको प्यारेडमा चाहिँ नि यो ड्र्याग क्विन्सहरूले चाहिँ नि त्यो प्यारेडलाई अझै एउटा के भन्छ रमाइलो बनाउनका लागि चाहिँ उनीहरूले विशेष गरिकन यो ड्र्याग क्विन्सहरूले के गर्छ भने पर्फर्म गर्छ त्यहाँ गएर। उनीहरूको नाच गानहरूदेखि लिएर उनीहरूको अब के के छ त्यहाँनिर, र त्यो प्रकारको त्यहाँनिर चाहिँ गर्ने गर्छन्। म अलिकति यहाँ नेपालीमा लेखिदिएको छु, ड्र्याग क्विनहरू चाहिँ कलाकारहरू हुन्, प्रायः विशेष रूपको होइनन् पुरुषहरू, जसले मनोरञ्जन, कलात्मक अभिव्यक्ति वा प्रदर्शनको लागि अतिरञ्जित स्त्री व्यक्तित्वहरू सिर्जना गर्छन्। ड्र्याग एक प्रदर्शन कला हो र एक व्यक्तिको ड्र्याग व्यक्तित्व तिनीहरूको लिङ्ग पहिचान वा यौन झुकाउबाट अलग हुन्छ। यिनीहरू चाहिँ फेरि एउटा अर्कै ग्रुप छ, जुन चाहिँ त्यो यौन झुकाउबाट चाहिँ नि, सेक्सुअल ओरिएन्टेसनबाट चाहिँ यिनीहरू चाहिँ अलग हुन्छ। तर यिनीहरूको वेशभूषा चाहिँ नि यसो हेरिपठाउँदाखेरि पनि अब त्यो शैतानको जस्तो देखा पर्ने, यो प्रकारको चाहिँ अब मानिसहरू त्यहाँ आइराखेका छन्। आफूलाई मानिसहरू यिनीहरू चाहिँ, यिनीहरूले एउटा के भन्छ, आफूलाई सजाएर एउटा के भन्छ, स्त्री चाहिँ देखा पर्ने, डरलाग्दो आफूलाई एउटा इमेज बनाएर त्यस प्रकारको एउटा र्यालीमा एउटा भाग लिने यिनीहरू चाहिँ हो। र हामी यहाँ के देख्छौँ भनेदेखिलाई चाहिँ नि वास्तवमा यो जुन चाहिँ एउटा जुन चाहिँ प्राइड प्यारेड छ, यसलाई चाहिँ नि अब यो ड्र्याग क्विन्सहरूले चाहिँ नि उनीहरू भन्छ सुन सुगन्ध थपे जस्तै नि एउटा उनीहरूले गर्दै गरेको प्यारेडमा अझै त्यसलाई एउटा के भन्छ शक्तिशाली रूप लिनका लागि, दिनका लागि चाहिँ ड्र्याग क्विन्सहरू पनि त्यहाँ प्रवेश भएको छ। र आज तपाईँ र मैले सायद हाम्रोमा यो खालको मान्छेहरू यहाँ बजारमा आयो भने त हामी भाग्छौँ जहाँसम्म लाग्यो, किनभने उनीहरूको रूप रङ उनीहरू एकदमै डरलाग्दो, उनीहरूले आफूलाई त्यो आकार बनाएर त्यो प्यारेडमा उनीहरूले भाग लिने गर्छन्। यति बेला म अर्को स्लाइड एफिसी 4:18 र 19मा पढ्दैछु। यहाँ यसै लेखेको छ, किनकि तिनीहरूको समझ अन्ध्यारो भएको छ, तिनीहरूमा भएको अज्ञानताको कारणले, तिनीहरूको हृदयको अन्धपनाको कारणले तिनीहरू परमेश्वरको जीवनदेखि बिराना भएका छन्। यहाँ रातो लगाइदिएको छु, तिनीहरूको हृदय अन्धपनाको कारणले, हृदयको अन्धोपनाको कारणले के भइराखेको छ उनीहरूको त्यो हृदयबाट बुझ्नै छैन, के भइरहेको छ उनीहरूको विवेकले थाहै छैन, के गरिराखेको छ उनीहरू आफैलाई पनि थाहा छैन। तर उनीहरू यो ड्र्याग क्विन्सहरू चाहिँ उनीहरू आफैलाई यो रूप लिएर है, यो जुन चाहिँ नक्सामा तपाईँले देख्नुहुन्छ डरलाग्दो आकारमा आएर चाहिँ उनीहरू प्राइड प्यारेडमा भाग लिने गर्छन् र उनीहरूले त्यस प्रकारको कामहरू आज गरिराखेका छन्। अनि यो खालको एक्टिभिटिज चाहिँ अब यो जुन चाहिँ त्यो स्कुलको करिकुलमहरूमा पनि आइराखेका छन्। अब यो ड्र्याग क्विन्सहरू भनेको चाहिँ कति कतिचोटि आधा नग्न मानिसहरू हुन्, जसको कोही वस्त्रै नभएका मानिसहरू हुन्, आफ्नो नङ्गोपनलाई देखाएर उनीहरूले यो खालको एउटा प्यारेडमा भाग लिनेहरू हुन्। अब हाम्रो नानीहरूले, त्यहाँको नानीहरूले के चाहिँ सिक्ने र है, जो चाहिँ 5 वर्षदेखि लिएर 12-13 वर्षसम्मको नानीहरूले के चाहिँ सिक्ने त? प्यारेन्ट्सहरू आफूलाई पनि एकदम गर्व लागिरहेको छ कि हाम्रो नानीहरू चाहिँ यो उनीहरूको समूहमा लान पाएका छौँ भनेर उनीहरू आफैलाई गर्व गर्छन्। वास्तवमा यो चाहिँ झुठा हो। वास्तवमा यो चाहिँ अन्धकारले, शत्रुले ल्याएको अन्यलता हो। तर मानिसले आज त्यति बेला त्यहाँनिर बुझ्न सकिराखेको छैन।
र यहाँनिर हामी बाइबलमा के भन्छ भने मत्ती 15:14मा त्यहाँनिर लेखिएको छ, तिनीहरूलाई छोडिदेऊ, तिनीहरू अन्धाहरूको अन्धा अगुवाहरू हुन्, अनि अन्धाले अन्धालाई डोर्यायो भने दुवै खाल्डोभित्र खस्नेछन्, पस्नेछन्। र हामी यहाँनिर के देख्छौँ भने तिनीहरू अन्धा भइसकेका छन्। अब यो मानिसहरूलाई चाहिँ कसले सम्झाउने? अब यो मानिसहरू त्यो एकदमै त्यो क्षेत्रमा पसिसकेका छन्, यो झुन्डभित्र पसिसकेका छन्। अब उनीहरू यो ठाउँबाट निस्किन मान्दैनन्, तर उनीहरू अझै बरु त्यो कुरामा अगाडि बढाउने उनीहरूको सोच राख्दछ। त्यस कारणले चर्चलाई चाहिँ नि परमेश्वरले बचाउन चाहनुहुन्छ। चर्चलाई चाहिँ नि हुन त त्यहाँ पनि आत्मिक जुन चाहिँ चर्चहरू छ, म त्यहाँको कतिजना चार पाँचजना पास्टरको म वचन सुन्छु त्यहाँनिर अमेरिकाको कति पास्टरहरूको, उनीहरूले एकदमै यो कुरामा के भन्छ स्ट्यान्ड लिइराखेको छ। यो जुन चाहिँ एलजिबिटिक्यूको जुन चाहिँ यो प्राइड प्यारेड छ, अनि उनीहरूले यो ड्र्याग क्विन्सहरू छ, योहरू चाहिँ एकदमै फल्स हो भनेर एकदमै त्यहाँ त निर्धक्कसँग उनीहरूले आफ्नो वचनहरू प्रचार गरिरहेका चर्चहरू पनि छन्। त्यहाँका मण्डलीहरूले यो खालको परीक्षामा नपरुन् भनेर पास्टर्सहरूले प्रार्थना गरिराखेका छन्। पास्टर्सहरूले एकदमै आफ्नो अनलाइन टिचिङहरू दिइराखेका छन् र उनीहरूले नै त्यो त्यहाँ भएका मण्डलीहरूलाई बचाउनका लागि चाहिँ धेरै कोसिस गरिराखेका छन्। तर दुःखको कुरा त नि कतिवटा मण्डलीको पास्टरहरूबाट नै यो कुरा भएको छ। पाश्चात्य देशहरूमा अनौठो अनौठो कुराहरू हामी देख्छौँ। विवाहको कोही मानिस पशुसँग विवाह गर्दै गरेको, पास्टरले बाइबल बोकेर बिहा दिँदै गरेको, एउटा पुरुष एउटा कुकुरसँग विवाह गर्दै गरेको, यो त एकदम अनौठो झुठा शिक्षा हो। यो सबै कुराहरू नै तपाईँ र म मण्डली आज सतर्क अप्नाउनु पर्छ। हामी सभ्यतामा जाँदै गर्दा त्यति साह्रो पर पनि गइहाल्नु हुँदैन जुन कुरा चाहिँ बाइबलको एगेन्स्टमा छ। र तपाईँ र मैले आज हामीले यो कुरामा आज जोगिन जरुरी छ। अब प्राइड प्यारेड उनीहरूले के के गर्छन् भनेदेखिलाई चाहिँ नि जुन महिना लाग्नुभन्दा अगाडि, जस्तो हामी प्री क्रिसमस मनाउँछौँ नि है सिक्किममा, उनीहरूले पनि प्री प्राइड र्याली भनेर गर्दछ। जुन महिना चाहिँ अब मेन हो उनीहरूको, तर त्यो लाग्नुभन्दा अगाडि, जुन महिना आउनुभन्दा अगाडि चाहिँ उनीहरूले प्री प्राइड र्याली भनेर उनीहरूले राख्दछ। प्राइड र्याली हामीले प्री क्रिसमस भनेको जस्तै उनीहरूले चाहिँ नि त्यो प्राइड र्यालीको, प्राइड मन्थको जुन चाहिँ त्यो दिन आउन अगाडि नै मानिसहरूलाई यस्तो जगजगाउँछ कि प्री प्राइड र्याली गरेर उनीहरूले चाहिँ नि त्यो र्यालीमा भाग लिँदछन्। अनि अर्को कुरा चाहिँ फ्यामिली फ्रेन्डली ड्र्याग सो, यो चाहिँ यसमा चाहिँ नानीहरूलाई चाहिँ पुरा समावेश गर्छ अरे। फ्यामिली फ्रेन्डली ड्र्याग सो, यिनीहरूले यस्तो खालको प्रोग्रामहरू गरिराखेका छन्। परिवार मैत्री ड्र्याग सो है नेपालीमा चाहिँ। र योहरू पनि यो सोहरूमा त अझै नानीहरूलाई चाहिँ सबै त्यहाँको नानीहरूलाई चाहिँ बेला गराएर त्यो ड्र्यागको जो चाहिँ त्यो सोभित्र चाहिँ नि त्यो मैत्री ड्र्याग सोमा चाहिँ नि उनीहरूले नानीहरूलाई लगेर त्यो ड्र्यागको प्रोग्राममा समावेश गराउँछन्, नानीहरूलाई त्यो कुरा देखाउँछन्, नानीहरूलाई त्यो कुरा सिक्न लाउँछन्। र यो सबै कुराहरू हामीले यहाँनिर देखिराखेका छौँ। र आजको दिन तपाईँ र मैले हाम्रो चर्चलाई बचाउन जरुरी छ, हाम्रो मण्डलीलाई बचाउन जरुरी छ। ड्र्याग भनेको, ड्र्यागको सिधा भाषा हो भनेदेखिलाई चाहिँ ड्र्याग भनेको त तान्नु अथवा घिस्याउनु भनेको नि त होइन। ड्र्याग मैले गल्ती गरिनँ भने, तर ड्र्यागको चाहिँ यहाँ एक्रोनियम छ, यसको फुल फर्म छ ड्रेस रिजेम्बलिङ अ गर्ल। मतलब यो चाहिँ वस्त्र लगाएर चाहिँ स्त्री जस्तो मतलब के भन्छ, देखाउन चाहने यो ग्रुप चाहिँ त्यस प्रकारको छ। ड्र्याग भनेको केटी जस्तो देखिने लुगा लगाउने शब्दहरूको संक्षिप्त रूप हो। यहाँनिर नेपालीमा लेखिदिएको छु, तपाईँले बुझ्न सक्नुहुन्छ। र ड्र्याग क्विन चाहिँ एउटा इन्टरटेनर, अघि नै हामीले हेऱ्यौँ, यो चाहिँ मनोरञ्जन गर्ने मनोरञ्जनकर्ताहरू हुन्। अनि यो ड्र्यागको चाहिँ नि उनीहरू जति पनि उनीहरूको त्यो प्रोग्राम्सहरू छ, त्यो जम्मै कुराहरू चाहिँ नि वास्तवमा नानीहरूलाई कसरी ल्याउन सक्छ यो ग्रुपमा भनेर चाहिँ उनीहरूले त्यस प्रकारको करिकुलमहरू उनीहरूले बनाउँदछ। र आज तपाईँ र मैले यो कुराहरू बुझ्न जरुरी छ। उनीहरूले ड्र्याग्सहरूले के गर्छ भने मनोरञ्जन गर्ने कुराहरू, इभन चर्चहरूमा पनि मनोरञ्जन आज त्यस प्रकारको ल्याउने कुराहरू, किनभने चर्चमै यो कुरा पसिसकेका छन्। अनि उनीहरूले चर्चलाई जस्ट इन्टरटेनमेन्ट गर्ने कुराहरू अहिलेको दिनहरूमा हामी चर्चको कतिवटा सेवकाईहरूमा पनि हामी त्यस्तो देख्छौँ नि है। सुसमाचार प्रचार गर्दा इन्टरटेनमेन्ट गर्नै पर्छ अलिकति। पोहोर हामीले जोरथाङमा वक्ताबाट सुन्दै थियौँ, वास्तवमा यो इन्टरटेनमेन्टहरू सबै सेकेन्ड्री कुरा हो, मूल कुरा चाहिँ नि ख्रिस्टको वचन हो, ख्रिस्टको बलिदान हो भन्दै नि है। र आज हामी चर्च पनि कता कता हामी मनोरञ्जनतिर हामी गइराखेका छौँ।
यो चाहिँ हाम्रो एउटै चर्च, हाम्रो मङ्गन चर्चलाई मात्र होइन, तर ग्लोबली नै हामी हेर्दाखेरि चाहिँ नि चर्चमा कुनै पनि एउटा प्रोग्राम राख्दाखेरि नै त्यहाँनिर अलिकति इन्टरटेनको कुराहरू आउनै पर्छ। तर हामीले एउटा कुरा बिर्सिनु नहुने चाहिँ के हो भने नि, ड्र्यागहरूले गरिराखेको उनीहरूको मकसद पनि यही नै हो, चर्चमा इन्टरटेन गर्ने, त्यो प्राइड प्यारेडमा इन्टरटेन गर्ने, मानिसहरूलाई आकर्षण गर्ने, अनि यो बाइबलदेखि मानिसहरूलाई टाढा लाने उनीहरूको योजना हो। र त्यस कारणले गर्दाखेरि आज मण्डलीलाई चाहिँ परमेश्वरले बचाउन चाहनुहुन्छ, मण्डलीलाई चाहिँ परमेश्वरले जोगाउन चाहनुहुन्छ। र अब हामी मण्डली के गर्ने? तपाईँ र म भोलिको दिनमा यस प्रकारको प्रोग्रामहरू, ठुलो एउटा प्रश्न आइहाल्छ नि, भोलिको दिनमा स्कुलमा यो खालको प्यारेडहरू गर्न लगायो भने तपाईँ र मेरो रेस्पोन्स कस्तो हुनेछ? हामी नियर फ्युचरमा हामी यस्ता ठुलो ठुलो च्यालेन्जेसहरू सामना गर्दैछौँ, गर्न लागिराखेका छौँ। त्यस कारणले गर्दाखेरि आज तपाईँ र म अहिले नै प्रभुमा एकदम फेथफुल भएर, अहिले नै हामी प्रभुको अगाडि प्रार्थना गरेर हाम्रो मण्डलीलाई जोगाउनका लागि अहिलेदेखि नै हामीले त्यो रणनीति अप्नाउँदै जानुपर्नेछ। हाम्रो छोराछोरीहरू यो कुराहरूमा पर्नका लागि केही गाह्रो छैन, उनीहरू सजिलैसँग यो कुरामा अल्मलिन सक्छ है। र त्यो कुराहरू आउँदै गर्दा आज मण्डली हामीले प्रार्थना गर्नुपर्ने जरुरी छ। रोमी 13:11 लेखेको छ यहाँनिर, 11, 12, 13, 14मा चाहिँ, यसबाहेक यो वर्तमान समय कस्तो छ सो तिमीहरूलाई थाहा छ। बाइबल, यो टिबिएस बाइबलमा यसरी भन्छ, यसबाहेक वर्तमान समय कस्तो छ सो तिमीहरूलाई थाहा छ। बाइबलले एकदमै प्रष्टसँग भनेको छ, वर्तमान अवस्था, प्रेजेन्स अवस्था कस्तो छ त्यो चाहिँ हामीलाई थाहा छ, तिमीहरूलाई थाहा छ भन्दैछ यहाँनिर। अब निन्द्राबाट बिउजिने ठिक बेला आइपुगेको छ, किनकि हामीले पहिले विश्वास गरेको भन्दा अहिले हाम्रो मुक्ति अझ नजिक छ। रात बितिसक्यो र दिन नजिकै आइपुगेको छ। यसकारण अन्धकारको काम छोडेर हामी ज्योतिको हात हतियार धारण गरौँ। दिउँसो जस्तै गरी हामी ठिकसँग चलौँ। मोजमजामा, पियक्करमा, व्यभिचारमा, भ्रष्टाचारमा, जकरामा, डाहामा होइन, तर प्रभु येशू ख्रीष्टलाई धारण गर। पापमय स्वभावको अभिलाषा पुरा गर्ने कुरामा ध्यान नदेऊ। हाम्रो बाइबलले एकदमै प्रष्टसँग बताएको छ वर्तमान समय, यो चाहिँ अहिलेको समय। हुनु त बाइबल त्यति बेला लेखेको हो, त्यो बेला पनि वर्तमान समय के उनीहरूको त्यो बेलाको युग, तर आज चाहिँ बाइबल जिउँदो भएको कारणले परमेश्वरले यो वर्तमान समय भन्दैछ भने अहिले हाम्रो यो युग हो, हाम्रो यो 2026को युग हो। अनि यो युगमा पनि हाम्रो बाइबलले चाहिँ के भन्दैछ, वर्तमान समय चाहिँ कस्तो प्रकारले गइराखेको छ हामीलाई थाहा छ, तिमीहरूलाई थाहा छ भन्दैछ। अब चाहिँ राइट टाइम टु अवेक होइन, त्यो एउटा के भन्छ, निन्द्राबाट बिउजने सही समय चाहिँ अब आइसकेको छ है भनेर बाइबलले यसरी भन्दैछ। हामी बाइबल अनुसारले हामी के देख्छौँ भने वर्तमान समय हाम्रो अवस्थालाई हेर्दाखेरि यो एलजिबिटिक्यूको एउटा इन्फ्लुएन्स चर्चलाई छ भने अर्कोतिर त विभिन्न प्रकारको चुनौतीहरू पनि छ, फल्स कुराहरू छ, झुठा कुराहरू पनि चर्चमा आइरहेको छ। संसारले अर्को एउटा चुनौती दिन्छ, संसारको ढाँचामा लान खोज्छन् चर्चलाई। तर हामी अब कुन स्थितिमा, कुन अवस्थामा तपाईँ र म स्ट्यान्ड लिनुपर्ने हो? र आज तपाईँ र म हरेक कुरामा होसियारी, हरेक कुरामा हामी जोगिएर, हरेक कुरा प्रार्थना गरेर, हरेक कुरा यो बाइबल अनुसारले हाम्रो जीवन जिउन जरुरी छ। किनभने होसियारी तपाईँ र म आज जिउन पर्नेछ। हाम्रो बाइबलले के भन्दैछ भने नि, रात बितिसकेको छ, दिन नजिक आइसकेको छ, अब अन्धकारको कामहरू चाहिँ छोडेर हामी ज्योतिको हात हतियार धारण गरौँ भन्दैछ नि मण्डलीलाई। अन्धकारको कामहरू भनेको चाहिँ नि थुप्रो किसिमको अन्धकारको कामहरू छ, तर आजको कन्टेक्स्टमा भन्दा, आज हाम्रो एलजिबिटिक्यूको जुन चाहिँ कन्टेक्स्टमा भन्दा हामी त्यो अन्धकारको कामहरूलाई अब हामीले छोड्नु पर्नेछ। यदि तपाईँ र मेरो जीवनमा, तपाईँ र मेरो छोराछोरीहरूमा यदि यो प्रकारको कुराहरू छ भने तपाईँ र मैले त्यो काम छोड्नुपर्छ। तपाईँ र म एउटा लेस्बियनमा छ भने, तपाईँ र म गेमा छ भने, तपाईँ र म बाइसेक्सुअलको उसमा छ भने, होइन, तपाईँ र म आज कहरको त्यो झुन्डमा छ भने त्यो चाहिँ अन्धकारको कुरा बाइबलले यसरी भन्छ। र त्यो कुराबाट चाहिँ नि तपाईँ र म निस्केर आउनु जरुरी छ। त्यो चाहिँ एउटा अन्धकारभित्र छ, त्यो चाहिँ एउटा रातभित्र छ, अँध्यारोभित्र छ। बाइबलले हामीलाई के भन्छ भने ज्योतिको हात हतियार अब धारण गरौँ। ज्योतिको हात हतियार भनेको चाहिँ यो बाइबल भनेको नि त। अब ज्योतिको हात हतियार तपाईँ र म धारण गर्नुपर्ने समय आएको छ। अर्को कुरा चाहिँ सुन्दर कुरा 14 पदमा बताएको छ, ख्रीष्ट येशूलाई धारण गर भनिरहेको छ। येशूलाई हाम्रो जीवनमा धारण गर्नुपर्ने तपाईँ र म आज यो प्रकारको एउटा परिवार, यो प्रकारको मण्डली बनेको परमेश्वर चाहनुहुन्छ। पहिलो कोरिन्थी 16:13 मा लेखिएका छन्, जागा रहो, विश्वासमा बलियो गरी उभ, पुरुषार्थ देखाओ, बलियो हौ। Be on your guard, stand firm in the faith, be courageous and be strong. हाम्रो बाइबलले त्यसरी भनेको छ कि हामीहरूको विश्वासमा तपाईँ र म जागा रहने समय आएको छ। जागा रहने भनेको चाहिँ नि सतर्क रहने, विश्वासमा दरिलो भएर बस्ने, जुनसुकै अन्धकारको चुनौतीहरू हाम्रो परिवारको विरोधमा आउँदै गर्दा तपाईँ र म बाइबलले के भन्छ त्यो कुरामा स्ट्यान्ड हुने, वचनमा तपाईँ र म आज दरिलो हुनुपर्ने बाइबलले यो कुरा बताउँछ। विश्वासमा बलियो हुनु, पुरुषार्थ देखाऊ, हाम्रो बाइबलले भनेको छ, बलियो हौ, बाइबलले यसरी बताएको छ। अब कमजोर विश्वासी अब हुनु हुँदैन तपाईँ र म। अब हामी हाम्रो विश्वासमा लाग्यो भने सबै कुरा चर्चले गरिदिइहाल्छ भन्नेमा सीमित रहनु भएन। तर तपाईँ र म विश्वासमा हरेक बाबु, एक एकजना बाबु, एक एकजना आमा, एक एकजना छोराहरू छोरीहरू, प्रत्येकले व्यक्ति व्यक्तिले है ख्रीष्ट येशूप्रतिको विश्वासमा उभिन जरुरी छ। विश्वासको त्यो जुन चाहिँ वचनमा तपाईँ र म अब खडा हुन जरुरी छ, बलियो हुन जरुरी छ। यो नभनौँ कि छोराहरू छोरीहरूले हाम्रो बाबु चर्चमा कन्टिन्यू गइरहेको छ भइगयो नि नभनौँ। तर छोराछोरीहरू तपाईँहरू आफै पनि अब वचनमा उभिन जरुरी छ। तपाईँहरू आफै आफै नै अब आपा आमाले चर्चमा जाऊ भनेर भन्नु नपरोस्, अब तपाईँ आफै चर्चमा आउन सिक्नु पर्यो, तपाईँ आफै प्रार्थना गर्न सिक्नु पर्यो, तपाईँ आफै बाइबल स्टडी गर्न सिक्नु पर्यो, तपाईँ आफै यो बाइबलसँग तपाईँको जीवनलाई सजाउनु पर्यो। बाइबलले बताएको जस्तो परमेश्वरको मूल योजना, ओरिजिनल योजनामा सेप दिँदै जानका लागि तपाईँहरूकै जिम्मेवारी हो। म प्रभुलाई धन्यवाद दिन्छु। मेरो किशोर अवस्था चाहिँ यद्यपि म एउटा क्रिस्चियन भएर म जन्मिएन, तरै पनि मेरो किशोर अवस्थामा मैले प्रभुलाई पाएँ। मैले प्रभुलाई पाएपछि मेरो त्यो किशोर अवस्था, टिन्स जुन चाहिँ मेरो 14-15 वर्षको उमेर थियो नि, त्यो उमेर चाहिँ मैले त्यसै व्यर्थमा जानु दिएन। मेरो त्यो टिन्स एज चाहिँ नि म प्रभुको सेवकाईमा यति साह्रो मतलब के भन्छ अगाडि बढिरहेँ। मानिसहरूले, मण्डलीले जेसुकै भने तापनि पनि, तर म एउटा टिन्स एजमा म हरेक दिन सेवकाईमा लागिरहेँ। मराउको घरमा गएर एकदम त्यहाँ सघाउने कुराहरू, यहाँ मगन बजारमा धेरैचोटि बाँसहरू उसारेको छु, को कसको बिहामा मलाई याद भएन, दाउराहरू बोकेर हामी उसारेको छु यो बजारमा। एकजना मलाई ठुलै मान्छेले, एकजना मगन बजारको ठुलै मान्छेले मलाई यसरी सोध्यो, होइन तिमी चाहिँ कहाँ बस्ने हो सोध्नुभयो। अनि म त माथि रिङ्गिमको, फल्ना चाहिँ तपाईँको आफ्नो पर्छ भनेर सोध्नुभयो। किनभने त्यो फल्नाको घरमा चाहिँ हामीले चाहिँ नि 10-15 दिन चाहिँ यस्तो प्रकारले हामीले सहायता गरेको थियो बिहामा। त्यो फल्नाको घरमा, अब नाम बताइनँ मैले यहाँनिर, त्यो विवाहमा यति साह्रो सघाएँ, न त हामीसँग रगतको साइनो होइन, हामी राम्रो चिनाजाना पनि थिएन, तर पनि एउटा विश्वासी भएको कारणले, चर्चको एउटा मेम्बर भएको कारणले मैले गर्नुपर्ने मेरो काम त्यो टिन एजमा त्यो बारी बोक्नेदेखि लिएर दाउरा बोक्नु, बाँस बोक्नुदेखि लिएर जम्मै कुराहरू चाहिँ त्यो घरको 15-16 दिन चाहिँ खटेको खटेकै, दिन रात खटेको खटेकै गर्दाखेरि चाहिँ त्यो मानिसले मलाई त्यसरी प्रश्न गरे, तपाईँ यो घरको आफ्नै हो भनेर सोध्नुभयो। म त आफ्नै त पर्दैन भने, किनभने म एउटा क्रिस्चियन भएको कारणले, ऊ फल्ना पनि क्रिस्चियन भएको कारणले यो मेरो फर्ज हो, म सघाउँछु। र मैले यहाँ के बताउन चाहिरहेको भन्दाखेरि चाहिँ नि त्यो टिन्सको जुन चाहिँ समय छ, किशोर मेरो समय छ, जवान मेरो एज थियो, त्यो एज चाहिँ मैले जम्मै प्रभुको सेवकाईमा मैले दिएँ। म आफू अहिले फर्केर हेर्दै म अचम्म लाग्छु अनि अप्ठ्यारो पनि लाग्दछ। त्यति बेला म एउटा छोरा मान्छे भएर तर म सबै सेवकाईमा म जान्थेँ, पास्टर बाजेको पछाडि पछाडि म जहिले पनि धेरैचोटि पास्टर बाजेको झोला बोकेर म अगाडि पछाडि म हिँडिरहन्थेँ। सपनामा पनि कोही बेला पास्टर बाजेको त्यो सामान बोकेको म देख्थेँ। अनि धेरैचोटि आमाहरूको सेवकाईमा म जान्थेँ। यहाँ हाम्रो बाइबल मेन आन्टी हुनुहुन्छ। आमाहरूको सेवकाईमा युथहरू जानुभएको छ, छोराहरू अहिले छोरीहरू जानुभएको छ, म लाग्छ गएको छैन जस्तो लाग्छ। तर त्यति बेला मेरो जवान एज चाहिँ नि 17-18 वर्षको उमेर चाहिँ नि म चाहिँ नि युथको सेवामा पनि, आमाहरूको सेवामा पनि, पास्टर एल्डर जाने ठाउँमा पनि एकदमै मेरो त्यो एज चाहिँ नि बाहिरको त्यो शक्तिले चाहिँ मलाई तान्ने मौकै पाएन। संसारको त्यो इन्टरटेनमेन्ट गर्ने इन्टरटेनरहरूले भनौँ न मलाई त्यो त्यहाँतिर लानै सकेन। तर म मेरो जवान जीवन चाहिँ मैले त्यस प्रकारले प्रभुमा बिताएर आएँ। मेरो जवान छोराछोरीहरूलाई, भाइ बहिनीहरूलाई यो रिक्वेस्ट हो, यो संसार चाहिँ नि अल्मल्याउने कुराहरू छ, इन्टरटेनरहरू चाहिँ पुरा बसिरहेको छ है संसारमा। एउटा त हाम्रो यसमा बसिरहेको छ नि, यसमा पनि हामीलाई अल्मल्याउने छैन। तर हामी यो जम्मै इन्टरटेनरहरूले चाहिँ सबै इन्टरटेनरहरू चाहिँ हामीलाई फाइदा चाहिँ दिँदैन। यो कुराले चाहिँ हाम्रो समयको बर्बाद, दिमागको बर्बाद, हामी रातभरि यो यसले सुत्नु दिँदैन धेरैचोटि नै। कतिजना भाइ बहिनीहरू त मैले सुनेको बिहान 6 बजी सुत्छ अरे हौ, हो कि होइन? हामी चाहिँ तपाईँले अनलाइन गेम खेल्नेहरूलाई यो जम्मै कुराहरू चाहिँ नि हाम्रो बाइबलले के भन्दछ भने वर्तमान समय कस्तो छ त्यो चाहिँ तिमीहरूलाई थाहा होस् भन्दछ नि। वर्तमान समय चाहिँ एकदमै आज फ्रडले भरिएको छ, धोकाधडीले भरिएको छ। वर्तमान समय चाहिँ नि हामीलाई छल गर्ने कुराले भरिएको छ, त्यो जुन चाहिँ मनोरञ्जनकर्ताहरूले भरिएको छ। तर यो जम्मै कुराहरूबाट चाहिँ नि तपाईँ र मैले चाहिँ नि आज होसियारी अप्नाउनु पर्ने जरुरी छ। अब हामी प्रार्थना गर्नुपर्ने जरुरी छ, किनभने यो कुरामा तपाईँ र म पर्नु हुँदैन। पहिलो पत्रुस 5:8 लेखिएको छ, सचेत रहो, जागा रहो, किनकि तिमीहरूको विरोधी शैतान गर्जने सिंह झैँ कसलाई निलौँ भनी खोज्दै चारैतिर घुमिहिँड्छ। बी अलर्ट, होसियारी हुनु। बाइबलले त्यस प्रकारले भनेको छ, होसियारी हुनु, जागा रहनु, किनकि तिमीहरूको विरोधी शैतान चाहिँ नि, हामीले जहिले पनि एउटा कुरा बुझ्नुपर्छ, शैतानलाई चाहिँ नि नरकमा पठाएको छैन नि अहिले। शैतान घुमिरहेको छ। अय्यूबको किताबमा हेर्दा त शैतान त स्वर्गसम्म पनि पुगेको छ, परमेश्वरलाई गएर चुनौती पनि दिँदैछन्। त्यसको मतलब चाहिँ शैतान चाहिँ अझै बन्दुईमा लगेको छैन। पछि एक दिन चाहिँ प्रभु येशू ख्रीष्टले शैतानलाई त्यो बन्धनमा लानेछ, फ्याँकिदिनेछ, जुन चाहिँ बटमलेस पिटमा चाहिँ फ्याँक्नुहुनेछ। तर अहिलेलाई चाहिँ नि जो वर्तमान समयमा चाहिँ नि शैतान चाहिँ खुला छ। हाम्रो बाइबलले के भन्छ भने जागा रहनु, सचेत रहनु, होसियारी रहनु, किनभने तिमीहरूको विरोधी शैतान भनेको छ नि, विरोधी शैतान चाहिँ गर्जने सिंह जस्तै कसलाई निलौँ भनेर, कसलाई खाइहालौँ भनेर चाहिँ नि खोजिहिँड्छ। तपाईँ र मैले अघि बिहान मात्र म प्रार्थना गर्दै थिएँ, यस्तो लागे तपाईँ र म अभिभावकहरूले आजको दिनमा प्रार्थना गर्नु चाहिँ साह्रै जरुरी मैले देखेँ। अनि यसको लागि तपाईँ र म होसियारी रहनु पर्यो, प्रेयर गर्नु पर्यो, किनभने अहिलेको छोराछोरीहरूमा विभिन्न प्रकारको स्ट्रेसहरू छ, तनाव उनीहरूको विवेकमा छ। कतिजनाले मेरो आपा आमाले मलाई मोबाइलै किन्दैन, आइफोनै दिएन, आइप्याडै दिएन भन्दो होला। कतिजनाले छोराछोरीले डिमान्ड गर्दो होला एउटा महँगो महँगो लुगाहरू, बाबु आमाले एफोर्ड गर्नु नसकिरहेको होला। यो बाबु आमाको लागि त्यो सबै कुरा चाहिँ माइनर जस्तो लाग्छ कि, तर हाम्रो छोराछोरीको लागि चाहिँ त्यो चाहिँ ठुलो हो। तपाईँलाई आइप्याड माग्दैछ भने तपाईँले आइप्याड दिनु भएन भने बाबु आमाको लागि त्यो चाहिँ नि सानो जस्तो लाग्छ, एक दिन म किनिदिन्छु नि सायद तपाईँको मनमा भन्नुहुन्छ, तर नानी छोराछोरीको लागि त्यो चाहिँ ठुलो विषय हो उनीहरूको चाहिँ। र अब त्यति बेला चाहिँ नि हामी अगुवाहरू चाहिँ अब ज्ञानी हुन जरुरी छ। हामी बाबु आमाहरू अब ज्ञानी हुन जरुरी छ। उनीहरूलाई आइप्याड दिएन भने पनि तर उनीहरूलाई साथमा राखेर बातचित गर्न जरुरी छ, बोल्न जरुरी छ। एउटा रिसर्चले यो पनि भनेको छ, अब चाहिँ घरमा बोली आवाज कम्ती भइसकेको छ, किनभने यसले चाहिँ नि बोल्नु पनि दिँदैनन्। भात खाँदाखेरि पनि आफ्नो आफ्नो मोबाइल हेर्दै है भात खाँदै है। यो सत्यता नै हो। अस्ति एउटा पास्टरले के भन्यो, पाहुना गएको मोबाइल मात्रै हेरिबस्छ घरकोहरू, अनि पाहुना आफै पनि मोबाइल हेरिरहेको होइन। अस्ति एउटा पास्टर आँसुदो कुरा भने, यो अहिलेको एउटा तितो सत्यता हो। पाहुना पनि मोबाइलै हेरिरहेको, अनि त्यो घरकोहरू पनि मोबाइलै हेरिरहेको, अनि के भएर बातचित त खोइ। आजदेखि हामी एउटा कुरा प्र्याक्टिस गरौँ। हामी हस्बेन्ड वाइफ 24 घन्टामा हामी 3-4 घन्टा 5 घन्टा चाहिँ गफ गर्ने समय राखौँ। एटलिस्ट खाना खाने बेला 1 घन्टा इन्जोय गर्नुहोस्, गफ गर्नुहोस्, छोराछोरीलाई राख्नुहोस्, मोबाइल बन्द, टिभी बन्द, वर्ल्ड कप बन्द। वर्ल्ड कप त क्या बेलुका हो नि, त्यति बेला त कोही पनि खाना खाइरहेको हुँदैन। त्यो सबै कुराहरूलाई चाहिँ नि यो स्क्रिन एडिक्सन भन्दो रहेछ यसलाई चाहिँ नि। यो स्क्रिन एडिक्सनलाई चाहिँ नि आज तपाईँ र म यहाँबाट बाँच्न जरुरी छ। हामी गफ गर्न सुरु गरौँ, बातचित गर्न सुरु गरौँ। तपाईँ फर्केर गएपछि आज पास्टर बाबाले कस्तो वचन बोल्यो, आज एल्डर बाबाले कस्तो वचन बोल्यो, के वचन बोल्यो, तपाईँ डिबेट गर्नुहोस्, बातचित गर्नुहोस्, गफ गर्नुहोस्। अनि यो कुरा तपाईँले आफ्नो बाइबललाई पल्टाएर हेर्नुहोस्, बाइबलमा छ कि छैन तपाईँले यसलाई खोज्नुहोस्। किनभने आज गफ कम्ती भएको छ। कोही त चर्चमै आउँदा पनि मोबाइलै हेरिरहेको हुन्छ, होइन? चर्चमै आउँदाखेरि पनि वचन हुँदैछ तर मोबाइलै हेरिरहेको हुन्छ। अनि यो तपाईँ र मैले यसलाई एउटा के भन्छ, नेपालीमा एउटा शब्द छ आत्मसंयम भन्छ नि है, आत्मसंयम। यो आत्मसंयम चाहिँ नि सेल्फ कन्ट्रोल भन्छ नि है। आज तपाईँ र म स्क्रिन एडिक्सनबाट चाहिँ नि सेल्फ कन्ट्रोल लिन जरुरी छ। मेरो चाहिँ एउटा प्रभुले मलाई एउटा राम्रो बानी दिनुभएको छ। राति 9:30तिर म मोबाइल हेर्नु चाहिँ इच्छा लाग्छ मलाई है, मान्छे भएको कारण हामी सबैलाई नै मनपर्छ। तर मोबाइल हेर्नु थालेपछि चाहिँ नि 5 मिनट 15 मिनट बित्दा नबित्दा त यस्तो निद्रा लाग्छ, म सुतिहाल्छु। अनि सुतेपछि म एकैचोटि बिहान 3 बजी 4 बजी म उठ्छु। प्रार्थना गर्नुहोस् है ल, प्रभुले ठिक टाइममा निद्रा दिनुहोस् भनेर। कोही बेला यो मोबाइल हेर्दाखेरि चाहिँ घन्टौँ समय बितेको थाहै हुँदैन है, घन्टौँ समय बितेको थाहै हुँदैन। र त्यस कारणले गर्दाखेरि वर्तमान समय चाहिँ नि हामीलाई यो कुराले पनि अल्मलाएको छ। वर्तमान समय चाहिँ नि त्यो प्राइड प्यारेडले पनि हामीलाई अब अड्काउँदै आउँदैछ। वर्तमान समय चाहिँ त्यो पाश्चात्य देशहरूमा त्यो ड्र्याग क्विन्सहरूले अल्मलाइराखेका छन्। वर्तमान समय चाहिँ नि विभिन्न संसारको समस्याहरूले चाहिँ नि मान्छेलाई स्ट्रेसहरू दिएर चाहिँ नि अल्मलाइराखेको छ। तर आज हामी यो विश्वास गरौँ कि यो बिजी सेड्युलमा पनि हामी प्रभुसँग प्रार्थना गरौँ, पवित्र आत्मालाई हामी शक्ति मागौँ, किनभने परमेश्वरले हामीलाई त्यो शक्ति दिनुहुनेछ। त आउनुहोस् हामी मण्डली प्रार्थना गरौँ। आजको दिन फेरि पनि एकचोटि हामी सबैजना यति बेला खडा भएर हामी प्रार्थना गरौँ। चर्चमा चाहिँ यो प्रकारको चुनौतीहरू आइराखेको छन्। पाश्चात्य देशहरूमा, अमेरिकन जो चाहिँ देशहरूमा, ठुलो ठुलो सहरी चर्चहरूमा यो समस्या देखा परिरहेको छन्, प्यारेडहरू सुरु भइरहेका छन्। अब हामी अभिभावकहरू आजको दिन हामी प्रार्थना गरौँ कि यो खालको स्थितिहरू हामीलाई चाहिँ नि प्रभुले बचाइदिउन्, यो खालको परिस्थितिबाट प्रभुले हामीलाई जोगाइदिउन्, हाम्रो छोराछोरीलाई जोगाइदिउन्, हाम्रो नाता नातिनी आउने जेनेरेसनले यो कुराहरूबाट प्रभुले बचाइदिउन् भनिकन हामी यति बेला प्रार्थना गर्नेछौँ। आउनुहोस् सबैजना के छन्, 1-2 मिनट हामी आफ्नो आवाजलाई खोलेर यो विषय लिएर हामी प्रार्थना गर्नेछौँ। परमेश्वर बाबु, हामी तपाईँको अगाडि आउँदैछौँ। Lord, Father, Lord Jesus, thank you for everything that you have done in our life, Lord Jesus. The Holy Spirit, Father, we praise your name and we lift up your name, God Jesus. Oh, Heavenly Father God, तपाईँ प्रभुको चरणमा, तपाईँ प्रभुको समक्षमा चर्चमा आइराखेको यो प्रकारको चुनौतीहरू, चर्चमा आइराखेको यो प्रकारको परिस्थितिहरू आज हामीले सामना गर्न सकौँ प्रभुजी। हामी तपाईँ परमेश्वरको बाइबलको वचनको सत्यतालाई हामी यो अनुसारले हाम्रो जीवनलाई बनाउन सकौँ। तपाईँको वचनमा साँच्चै नै परमेश्वर बाबु हाम्रो छोराछोरीहरू निर्माण हुन सकोस्। यो प्रकारको र्यालीहरू आउँदै गर्दा, यो प्रकारको आज कुराहरू आउँदै गर्दा हामी बाँच्न पर्छ लर्ड। हामीलाई बचाइदिनुहोस् प्रभु, हाम्रो छोराछोरीलाई बचाइदिनुहोस्। यो परीक्षाबाट तपाईँ परमेश्वरले हामीलाई बचाइदिनुहोस्। परमप्रभु परमेश्वर पवित्र आत्मा, हामी प्रार्थना गर्छौँ, शैतानले ल्याएको, दुष्टले ल्याएको अन्यल पार्ने कुराहरू, कन्फ्युजन पार्ने कुराहरू, शैतानबाट दियाबल्सबाट आउने विभिन्न यस्ता झुटा कुराहरू, यो जति पनि चर्चभित्र आइरहेको यस प्रकारको नेगेटिभिटीहरूलाई हामी येशूको नाममा त्यो कुरालाई खारेज गर्छौँ। हामी तपाईँ परमप्रभु परमेश्वर, हामी तपाईँको नाउँमा चाहिँ यो खालको कुराहरू, कमजोरी, दुर्बल कुराहरू नआएका हुन् भनिकन प्रभु म प्रार्थना गर्दछौँ। परमप्रभु परमेश्वर, पवित्र आत्मा, आज हामीहरू साँच्चै नै परमेश्वर, हामी नोआ झैँ हामीलाई परमप्रभु परमेश्वर त्यो पापले भरिएको अवस्थामा आफ्नो परिवारलाई सेभ गर्न सकौँ। परमेश्वर बाबा, हामी अय्यूब झैँ हामीले त्यो एउटा चुनौती आउँदै गर्दा आज साँच्चै नै पाप नगर्नका लागि, हामीहरू त्योबाट बचाउनका लागि अय्यूब झैँ हामीलाई बनाउनुहोस्। हामीहरूलाई परमेश्वर एउटा आफ्नो सतर्कता अप्नाउनका लागि हामीलाई सहायता गर्नुहोस्। पवित्र आत्मा परमेश्वर, तपाईँ परमेश्वरको आज अनुग्रह, परमेश्वर तपाईँको रेभलेसन हामीलाई दिनुहोस्। यो अन्धकारको कुरालाई बुझ्न सकौँ। हामीलाई परमेश्वर बाबु डिसर्निङ स्पिरिट तपाईँले हामीलाई दिनुहोस्। हामी आत्मा छुट्याउन सकौँ, के कुरा अन्धकार हो यो कुरा बुझ्न सकौँ। त्यो रेभलेसन तपाईँ प्रभुले हामीलाई दिनुहोस्। परमप्रभु परमेश्वर, पवित्र आत्मा, तपाईँको चरणमा हामी यही प्रार्थना गर्दछौँ। तपाईँ परमेश्वरले यति बेला सहायता गरून्, तपाईँ परमेश्वरले हामीलाई अनुग्रह गरून्। ल, हाम्रो बढ्दै गरेको किशोर किशोरीहरू, हाम्रो बढ्दै गरेको बालक बालिकाहरू, जवान छोराछोरीहरू संसारले ल्याइराखेको यो खालको च्यालेन्जमा उनीहरू जित्न सकोस्, उनीहरू त्यो कुरालाई सामना गर्न सकोस्, उनीहरू त्यो कुरामा परमेश्वर बाबु खडा भइकन त्यसलाई सामना गर्न सकोस्। हामी तपाईँसँग यही प्रार्थना गर्दछौँ। परमप्रभु परमेश्वर बाबु, हामी प्रार्थना गर्छौँ आज साँच्चै नै प्रभु, वर्तमान समय तपाईँको वचनले भन्छ, वर्तमान समय चाहिँ तिमीहरूलाई थाहा छ भन्नुहुन्छ। साँच्चै नै परमेश्वर बाबु, त्यसको रेभलेसन हामीलाई दिनुहोस्। वर्तमान समयमा हाम्रो अगाडि पछाडि घटिरहेको अवस्थालाई बुझ्नका लागि हामीलाई त्यो प्रकाश तपाईँले दिनुहोस्। हामीलाई डिसर्निङ स्पिरिट दिनुहोस्, ताकि परमेश्वर तपाईँ परमेश्वरको वचनलाई हामी त्यसको लागि बुझ्न सकौँ, अन्धकारको कुरालाई हामी त्यसलाई ठिम्याउन सकौँ, कुन कुरा सही छ, कुन कुरा गलत छ, त्यो कुरालाई बुझ्न छुट्याउन सकौँ। प्रभु, हाम्रो छोराछोरीलाई त्यो स्पिरिट तपाईँले दिनुहोस्। तपाईँ परमेश्वरको चरणमा हामी यही प्रार्थना गर्दछौँ। तपाईँ परमप्रभु परमेश्वर, तपाईँले साँच्चै नै हामीलाई, हाम्रो मङ्गन मण्डलीलाई तपाईँले बचाउन चाहनुहुन्छ। मङ्गन मण्डलीलाई तपाईँ परमेश्वरले त्यो सतर्कता तपाईँले दिँदै हुनुहुन्छ। हामी अभिभावकहरूलाई तपाईँ परमेश्वरले त्यो सतर्कता दिँदै हुनुहुन्छ। पवित्र आत्मा परमेश्वर, तपाईँले हामीलाई सहायता गर्नुहोस्। तपाईँ परमेश्वरको नाउँको महिमा होस्। आजसम्म प्रभु यो विषय लिएर हामीले चर्चा गरेका छौँ छोटकरी रूपमा। परमप्रभु परमेश्वर बाबु, यो कुरालाई अब सधैँ हाम्रो हृदयमा हामी राख्न सकौँ। सधैँ हामी यो कुरालाई सुनेर, बुझेर, पालन गरेर हामी होसियारी अप्नाउन सकौँ। प्रभुजी, धन्यवाद तपाईँ महान परमेश्वरलाई। अब रहेको समय हामी तपाईँको चरण राख्छौँ। यो वचनबाट केवल तपाईँ उचालिनुहोस् र महिमा तपाईँको भएको होस्। र हामी मण्डली एक एकलाई तपाईँको चरण राख्छौँ। मण्डलीका हरेक परिवारलाई हामी तपाईँको चरण राख्छौँ। तपाईँ परमेश्वरले मण्डलीलाई सुरक्षा दिनुहोस्। कुनै घटनाहरू, दुर्घटनाहरू, कुनै आपदाहरूमा, प्रकोपहरूमा पर्न हुनबाट तपाईँले बचाइदिनुहोस्। मण्डलीभित्र, परिवारभित्र तपाईँ परमेश्वरले शान्ति दिनुहोस्, आनन्द दिनुहोस्। तपाईँ प्रभुको वचन प्रज्वलित भएको होस् हरेक परिवारमा। हामी यही प्रार्थना गर्दछौँ। धन्यवाद यस सुन्दर समयको लागि। रहेको समय तपाईँकै हातमा अर्पण गर्दछौँ। वचनबाट केवल तपाईँको महिमा भएको होस्। येशू मसीहको नाममा, आमेन।